नमस्ते। शिक्षक लाइसेन्सको फ्री लाइभ क्लासहरू सञ्चालन गर्ने क्रममा आज मैले तपाईहरूलाई डे 4 को क्लास लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यसमा डे 4 मा आज हामीले 1.3 मा रहेको कुरा शिक्षाका राष्ट्रिय उद्देश्य भन्ने चाहिँ यो विषय रहेको छ र तहगत सक्षमता सबैभन्दा पहिलो नम्बरको के छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का आधारमा 64 भनेको छ, 63 का आधारमा उद्देश्यहरू भनेको 11वटा छन्, 11वटा है। त्यस्तै दोस्रो नम्बरको कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कै परिमार्जन 2071 अनुसार है, यसका उद्देश्यहरू पनि हामीले सरसर्ती हेर्नुपर्ने हुन्छ है। त्यस पछाडि अर्को छ 2076 अनुसार, 2076 अनुसार कतिवटा छन् त? 12वटा उद्देश्यहरू रहेका छन्, जुन हाल भनेर सोध्यो भने पनि हामीले यही कुरालाई सम्झिनु पर्ने हुन्छ। त्यस पछाडि तहगत सक्षमताको कुरा छ है। तहगत सक्षमतामा पूर्व प्राविको कतिवटा रहेको छ? पूर्व प्राविको 5वटा रहेको छ। यसमा 1 नम्बरमा सर्वाङ्गीण बाल विकास, 2 नम्बरमा व्यक्तिगत सरसफाई, 3 नम्बरमा सामाजिक बानी व्यवहार, 4 नम्बरमा विद्यालयप्रतिको धारणा र आधारभूत शिक्षाको तयारी भनेर यसरी 5वटा पूर्व प्राविको अथवा बाल विकासको है 2063को परिमार्जन 2071 अनुसार तहगत सक्षमताहरू रहेका छन्। त्यस्तै गरी 2076मा फेरि यसैलाई सरी 76 है, 2076मा फेरि 6वटा रहेका छन्। यहाँनिर झुक्किनुहुन्छ है तपाईँहरू धेरैजसो, 6वटा रहेका छन्। त्यसमा हामीले जान्नुपर्ने एउटा नयाँ कुरा थपिएको के हो त भन्दा यसको सूत्र छ सपो बै, सम्झिनु होला तिनटा तिनटा, सपो बै स सी ससी भा, सपो भई ससी भा। यो भनेको स भनेको सर्वाङ्गीण विकासको कुरा, पो भनेको पोषण, बै भनेको वैयक्तिक सुरक्षा र उपाय, अर्को स भनेको सरसफाई, अर्को सी भनेको सृजनात्मक सोच र अर्को भा भनेको भाषिक तथा सञ्चार सिपको विकास। यसरी 6वटा तहगत सक्षमताहरू पूर्व प्राविको हालको भन्नु पर्यो। त्यस पछाडि रहेको छ अर्को इम्पोर्टेन्ट कुरा आधारभूत 1-8 को आधारभूत 1-8 कोमा कक्षा 1-8 को सक्षमताहरू, कक्षा 1-8 को सक्षमताहरू 12वटा रहेको छ है, 12वटा। त्यस पछाडि गएर 1-3 को 7वटा, 1-3 को 7वटा, 4-5 को 4 र 5 को 8वटा, 8वटा र 6 8को, 6 8को 13वटा, 13वटा, 9 12को, 9 12को 15वटा, 15वटा सक्षमता, 9 12को 15, 9 12 15, 9 10, 9 10को 11वटा, 9 10को 11वटा, 9 10को 11वटा, 11 12को 10वटा, 11 12को 10वटा रहेको छ। अब सर यहाँ त हजुरले ओटा ओटा मात्रै लेखाउनु भयो, यति मात्रै पढे हुन्छ? हो, एकदम एक्ज्याक्टली। वस्तुगत प्रश्नहरू आउने कारणले यसमा तपाईले सबै लाइन बाई लाइन पढ्नुपर्ने हुँदैन। यति पढ्नुभयो भने तपाईलाई 100% सहयोग हुनेछ। यसरी यो आधारभूत सक्षमता र राष्ट्रिय शिक्षाका उद्देश्यहरू पढिसकेपछि यो 1.3 मा रहेको विषयवस्तुहरू सकिन्छ र यसलाई तपाईले फेरि पनि एकचोटि पुनः पढ्नुहोला। 1.3 लाई यो कुरालाई नझुक्किकन तपाईहरूले हेर्न सक्नुहुन्छ। र अब 1.4 को कुरा हामी भोलिको क्लासमा छलफल गर्नेछौँ। भोलिको क्लास अलिकति लामो हुनेछ किन भन्दा यो शिक्षा ऐन 2028 का कुराहरू रहेको छ। अब अर्को कुरा, यदि तपाईले अहिलेसम्म 2-3 पटक लाइसेन्स दिएर पनि फेल हुनुभएको छ भने मैले तपाईहरूलाई एउटा ग्यारेन्टी के गर्छु भने यदि तपाईले मेरो क्लास हेरिसकेपछि फेल हुनुभयो भने 25% तपाईको मनी ब्याक म रिटर्न गरिदिनेछु। यदि इच्छा भए फी यति लाग्नेछ। फुल प्याकेजमा न्यू प्लस ओल्ड दुईटै क्लास, त्यो पनि मावि निमावि सँगै, मावि प्लस निमाविको पाउनुहुनेछ। यसमा चाहिँ डे 1 देखि लिएर डे 25 सम्मको PDF plus video पनि पाउनुहुन्छ र ओल्ड क्लास 17 घन्टाको छ र न्यू क्लास 25 घन्टाको छ। अब तपाईले आफै विचार गर्नुहोला, ओल्ड क्लासमा म पुरानो स्टाइलमा पढाएको छु भने न्यू क्लासमा यसरी नै तपाईलाई अहिले जसरी पढाइरहेको छु यसरी नै रेकर्डेड लाइभ क्लास पाउनुहुन्छ। त्यसको लागि वाट्सएपबाट 9846386015 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जय नयाँ भिजन।